Okay, hello and welcome again. In this video, we are going to discuss about 2D plot using SageMath software, concept number 8, region plot. हामीले चाहिँ यस भिडियोमा चाहिँ यो रिजन प्लट चाहिँ कसरी प्लट गर्ने भनेर चाहिँ सिक्न जाँदैछौँ। त्यसको लागि चाहिँ हाम्रो इक्जाम्पल लिएको छ मैले चाहिँ यसमा plot the region between -1/2 देखि +1/2 अनि एक्सवाईको प्लट चाहिँ। अब यसको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि डाइरेक्ट हाम्रो फङ्सन छ, डाइरेक्ट REGION region plot, PLOT region plot, अनि यो भित्र चाहिँ हाम्रो यो ब्राकेट, बिग ब्राकेटभित्र के दिनुपर्छ भन्दा एक्स इन्टु वाई हो, एक्स इन्टु वाई अनि less than or equal to 1/2 comma अनि एक्स इन्टु वाई अनि greater or equal to -1/2। हाम्रो यो रिजन चाहिँ यसमा प्लट गर्नुपर्ने छ। यसको लागि चाहिँ हामीले अब एक्सको डोमेन दिनु पऱ्यो। एक्स चाहिँ हाम्रो -2देखि 2 दियौँ, अनि फेरि त्यस्तै गरी वाइको पनि दिनुपर्ने हुन्छ। वाइको डोमेन पनि -2देखि 2 दियौँ है त। ओके, अनि अब हामीले इन्कोल भनेको इनसिओएल, इन्कोल भनेको चाहिँ हाम्रो रेड कलर दियौँ। ओके, अनि OUT out COL, out column भनेको चाहिँ हामीले के दियौँ, light blue, BLU light blue दियौँ। अब यसलाई रन गरेपछि हाम्रो के आउँछ, इरर आयो। इरर किन आयो भन्दा रिजन प्लट ए 1/2, यहाँ कहाँनिर के भयो, यहाँ चाहिँ 1/2 दिनुपर्ने मिस्टेक भएछ। Okay, y is not define भन्यो, y is not define किन यस्तो भन्यो भन्दा ओके, यसमा चाहिँ हामीले भेरिएबल x comma y गरौँ। ओके, हो, यसरी चाहिँ हाम्रो रिजन प्लट चाहिँ प्लट भएर आयो। सो हामीले अब कुनै पनि रिजन प्लट गर्नु छ भने चाहिँ हामीले यसरी चाहिँ रिजन प्लट थियो, यो रिजन प्लट भन्ने फङ्सनको प्रयोग गर्नु पर्यो। त्यसपछि चाहिँ अरू भित्रका कुरा चाहिँ हामीले बिस्तारै जान्दै गरिहालिन्छ। अब यसको बारेमा जान्नु पर्यो भने चाहिँ जस्तो यस्तो गर्नुपर्छ, जस्तो REGION region underscore PLOT गर्ने अनि डबल यस्तो गऱ्यो भने चाहिँ यसको रिजन प्लटको बारेमा चाहिँ धेरै इन्फर्मेसन हामीले चाहिँ गेन गर्न सक्छौँ। ओके,